देख्न सक्नुहुनेछ यसरी उहाँहरूले चाहिँ अहिले यो
गरिरहँदा यहाँको स्थानीयलाई जनचेतना होस्।
हो।
फेरि भोलि चाहिँ यहाँको स्थानीय सबै यसरी निक्लेर गरिदिनु भयो भने हामी निक्लिरहनु पनि पर्दैन होइन। आफ्नो ठाउँमा सबै जोडिएर आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो टोलमा सबैले
पुरियो भने भोलि गएर यी बाटो यसरी खाल्टा हुन्छ नि त। यो नालीमा बग्ने पानी चाहिँ यो खाल्टामा बगिदिने कारणले गर्दाखेरि कसलाई नोक्सान भयो त?
अह अह
बाटो बिग्रिन्छ। अब बाटो बनाउनको लागि सरकारसँग पर्याप्त मात्रामा बजेट हुँदैन र समयमा हामीले मागेको बेलामा चाहिँ बजेट दिन सकेन भने त हामीलाई पनि त तनाव हुन्छ होइन।
ह ह अह ह ह ह।
आफ्नै क्षेत्र, आफ्नै घर, आफ्नै।
ल साथीहरू, यतिखेर म बिहानै यो हाम्रो श्रमदान गर्ने स्थानमा आइपुगेको छु। यहाँ चाहिँ अहिले हाम्रो धमाधम धरान 15 श्याम चोकमा चाहिँ यति बेला श्रमदाताहरूबाट यहाँ सरसफाइ अभियान भइरहेको छ। विशेष गरी यो पानीले होला यो ड्रेन अत्यन्तै धेरै फोहोर भएको जनागुनासो भइसकेपछि श्रमदाताहरूले चाहिँ यो ड्रेनमा रहेको फोहोर मैलालाई चाहिँ उहाँहरूले यसरी सरसफाइ गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यति बेला झन्टाडा पानी लिएर आउँदै हुनुहुन्छ कोही साथीहरू भने कोही साथीको हातमा बेल्चा, गैँती होइन। सरसफाइ अभियानको लागि यहाँ अत्यन्तै धेरै काम भइरहेको दृश्य यसरी हेर्नु न। अब श्रमदाताहरूले चाहिँ यो घर कसको हो थाहा छैन, I don't know, तर यसरी सरसफाइ गरिराख्नु भएको छ। सम्भवतः उहाँ घरधनी पनि हुनसक्छ होइन। उहाँले पनि यसरी सरसफाइ गरिरहेको दृश्य हामी देखाइरहेको छु भने यसरी काम भइरहेछ। यहाँ पनि पारा मिलेन भन्ने गीतसहित उहाँहरू पारा मिलाउँदै हुनुहुन्छ। यतिखेर यस्तो मजाले यहाँ चाहिँ काम भइरहेको छ। अहिले पारा मिल्नुपर्छ है, अब पारा मिल्नुपर्छ। हेर्नुहोस् त, यो ड्रेन अत्यन्तै धेरै यो पुरिसकेको रहेछ यो ड्रेनलाई चाहिँ। अनि यो ड्रेनलाई पुरिसकेपछि उहाँहरूले चाहिँ यसरी यहाँ अहिले सरसफाइ धमाधम गरिराख्नु भएको छ। यहाँ हामी कन्टिन्यूमा छौँ। ल है, नमस्कार नमस्कार नमस्कार। हाम्रो यहाँ प्रहरी दाजुभाइहरू पनि आइराख्नु भएको छ भने सरसफाइ अभियानको लागि यसरी काम भइरहेको छ। यहाँ केही साथीहरूको बाइट पनि हामी लियौँ।
र यहाँ भन्ने साथीहरूले पनि के बुझ्नुपर्छ भने आफ्नो घर अगाडि अरू कसैले आएर सरसफाइ गरिदिइरहँदा, आफूलाई पनि लज्जित बनाउँछ। त्यो लज्जित हुनुको साटो आफै आएर सहभागी हुनु त राम्रो कुरा हो नि। टिएलओको पनि दायित्व हो आफ्नो टोल समाज कसरी सरसफाइ राख्ने, कसरी आफ्नो ठाउँको विकास गर्ने भन्ने कुरा त टिएलओको पनि दायित्व हो नि। मेरो उद्धव दुलाल, धरान 15, बगरकोट। हस्, धन्यवाद।
यहाँको चाहिँ तपाईँ टियालो हुनुहुन्छ क्या?
होइन, म टिएलओ यहाँको होइन सर, म चाहिँ यहाँ बगरकोट हो मेरो चाहिँ।
हजुर,
म यो सरसफाइ अभियानमा सरिक हुन आएको आज।
आज होइन
अब हाम्रो त निरन्तर हप्तै पछि भइरहन्छ।
निरन्तरतै हुन्छ होइन?
अब मोटामोटी आफ्नो ठाउँमा आफै गर्नुपर्छ भन्ने पनि अब हाम्रो चाहिँ सुरु भइसकेको छ।
के लाग्छ त यो सरसफाइ अभियानले यो जस्तै यसरी श्रमदाताहरूले यो गरिरहेको कामहरूलाई चाहिँ यहाँलाई कस्तो लाग्छ अलिकति भनिदिनुहोस्। तपाईँ पनि यसमा सरिक हुनुहुन्छ होइन?
यो यस्तो छ, यो एउटा जनचेतना हो। मान्छेले के हो भनेपछि आफ्नो ठाउँमा हामीले कसैको ठाउँमा आएर गरिरहँदा यहाँको स्थानीयलाई जनचेतना होस्।
हो,
फेरि भोलि चाहिँ यहाँको स्थानीय सबै यसरी निक्लेर गरिदिनु भयो भने हामी निक्लिरहनु पनि पर्दैन होइन। आफ्नो ठाउँमा सबै जोडिएर आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो टोलमा सबैले गऱ्यौँ भने त तपाईँको अर्काको आश गर्नै पर्दैन नि।
परेन। हो हो
हिजो तपाईँको नगरपालिकाले झाडु लगाइदिएन भन्दै हामी हिँड्थ्यौँ होइन।
हो हो
अहिले त हामी प्रत्यक्ष आफै गरिरहेछौँ। नगरपालिकाले जति गरेको छ हामीले पनि त्योभन्दा कम गरेका छैनौँ।
हो हो
आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा गरिराखेका छौँ र स्थानीयले पनि स्वतः स्फूर्त ढङ्गले आफ्नो क्षेत्रमा निक्लेर गर्नुपर्छ भन्ने नै हो।
अह अह। यसरी सरसफाइ गर्दाखेरि होइन एक त आफूलाई स्वस्थ पनि हुने हो र यो टोल विकास अथवा ठाउँलाई पनि त सफा राख्ने एउटा अभियान पनि हो नि त यो होइन?
यो मेन कुरो त सबभन्दा ठुलो कुरो भन्नुहुन्छ नि हाम्रो माननीयज्यूले, सुगर प्रेसर लागेको मान्छे औषधि खान हस्पिटलतिर नकुद्नुहोस्, कम्तीमा श्रममा जोडिनुहोस्, त्यसले तपाईँहरूलाई चाहिँ रोगलाई नियन्त्रण गर्ने मद्दत पुर्याउँछ एक।
हजुर, अह हो
दोस्रो कुरा, अब हामी सधैँभरि अब औषधि भनेको त केमिकलै त हो, यो त नेचुरल हो नि त, यो नेचुरल हो।
हो हो हो, नेचुरल हो नि त। अह
श्रमले नेचुरल मान्छेलाई उपचार एउटा प्राकृतिक उपचार पनि हो यो। त्यो कारणले पनि हाम्रो माननीयज्यूले सधैँ भन्ने गर्नुभएको छ, श्रममा जोडिनुहोस्। र हामी पनि अब हिजोभन्दा आज चेतनशील भइसकेका छौँ। उहाँले भन्नुहुन्छ नि बेला बेलामा, मैले भनेको कुरा तत्कालै बुझ्नुहुन्न, हुन पनि हो, उहाँले भनेको कुरा तत्कालै कसैले बुझेर जोडियो भने हिजो सीमित मान्छे जोडिएको थियो, अहिले त सबै जोडिन थाल्यो, किनभने उहाँले भनेको कुरा बुझ्न थाल्यो, बिस्तारै बुझ्न थाल्यो।
ह ह बुझे हो हो, बिस्तार बिस्तार बिस्तार।
त्यो बुझेको कारणले अब क्रमशः सबै तपाईँ हामी बुझेर सबै जोडिनुपर्छ भन्ने पनि हो। त्यो कारणले पनि हस्, धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। पनि ढिलो बुझे तापनि एउटा असल मान्छेहरूले बुझिसक्नु भएको छ श्रमदान के हो भन्ने कुरो चाहिँ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यसरी उहाँहरूले चाहिँ अहिले यो माटो पस्किने कार्य भइरहेछ। यहाँ निकै माटो रहेछ कि क्या हो? दार गएन नि म। ल, यस्तो मजाले यहाँ काम भइरहेछ अहिले। दर्शक महानुभावहरू, धरानमा चाहिँ श्रमदान, धरानमा मात्रै नभएर अहिले देशैभरि चाहिँ श्रमदान अभियानले चाहिँ निकै माथि पुर्याइसकेको छ। यो पुरै पुरिएको खाल्डो रहेछ। यो खाल्डो भन्दा ड्रेन, यहाँ सानो ड्रेन थिएछ, यो ड्रेन चाहिँ पुरै पुरिसकेको रहेछ अनि त्यसको कारणले पानी चाहिँ रोडमा आउने भएको रहेछ। यहाँ हाम्रो सरहरू यसरी काम गरिराख्नु भएको छ। ल, पुरै ड्रेन त यहाँ पुरिएको रहेछ है, यो त
घरहरू यहाँ माथि बनाउँदा यो बगेर आउँछ कि
बगेर आउँछ हो
ड्रेन पुगेपछि त बाटो बिगार्छ नि त, ड्रेनमा बग्ने पानी चाहिँ बाटोमा बगेपछि त यो बाटो तपाईँको।
बाटो। हो, बाटोमा जाने भयो नि त यो पानी त होइन?
हजुर हजुर, नमस्ते नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। यो चाहिँ तपाईँको अब आफ्नो ठाउँ आफै बनाऊ भनेर लाग्नुपर्ने होइन।
हो हो,
अब हामीले चाहिँ एउटा श्रमदान नै भन्नुपर्छ यसलाई, सरसफाइ अभियान,
सरसफाइ अभियान।
श्रमदान मध्येको एउटा काम सरसफाइ अभियान हो भने त्यो भएकोले गर्दाखेरि एउटा माननीय हर्क साम्पाङज्यूले देखाउनु भएको बाटो, यो अभियानलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ अब यसरी सरसफाइ धेरै काम धेरै अभियानहरूमध्ये एउटा सरसफाइ अभियानमा हामी लागिरहेको कुरा सम्पूर्णलाई थाहा भएकै कुरो हो।
हो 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 हो, होइन, उहाँले भन्नुभएको थियो माननीय म नभए पनि मैले निरन्तर चालेको यो अभियानलाई चाहिँ तपाईँहरूले साथ दिइराख्नु भएको छ भन्ने छ।
त्यसो हजुर हजुर साथ दिनु र हजुर त्यो भन्नुभएको थियो।
अह
त्यो भएकोले गर्दा हामी जति उपस्थित भएको छौँ उहाँहरूले पनि साथ दिइराख्नु भएको छ, जतिले अब उपस्थित नहुनु भएको छ हेरिराख्नु भएको छ यो हाम्रो YouTube channel new entertainment channel हेरिराख्नु भएको छ, उहाँहरूले लाइक कमेन्ट र सब्सक्राइब गरेर पनि सपोर्ट गरेर पनि उहाँहरूले हामीलाई साथ दिनुभएको छ, उहाँहरूको लागि नि धन्यवाद र उपस्थित हुनेहरूलाई नि धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु।
अह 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 अह
तर यो मेन कारण चाहिँ के हो भने हाम्रो सधैँ आएर सफा गर्ने होइन, सकिँदैन होइन, सकिन त सकिन्छ, नसकिने छैन, तर सबै ठाउँ पुग्नलाई अलिकता गाह्रै हुन्छ।
हो हो, एउटा जनचेतना। अँ हो हो हो,
अब दिनै पछिको हाम्रो सरसफाइ अभियान छ, त्यो भएकोले गर्दा आफ्नो गाउँ आफै बनाऊ र आफ्नो घर वरिपरि आफ्नो टोल आफ्नो क्षेत्रमा चाहिँ सबैले आफै मनभित्रबाटै हामी सफा गरौँ भनेर लाग्न चाहिँ अति जरुरी छ। त्यो भएकोले गर्दाखेरि आफ्नो गाउँ आफै बनाऊ भनेर तपाईँहरू सम्पूर्ण टोलवासी, धरानवासी, देशवासी सबैलाई आह्वान गर्छु कि आफ्नो ठाउँको लागि कम्तीमा सरसफाइ गर्ने काम चाहिँ गरौँ।
पक्कै पनि पक्कै पनि।
जस्तै हेर्नु न, बाटोघाटो नाली पुरिरहेको छ यसरी, यो सार्वजनिक सम्पत्ति हो, अब सरकारले बनाएको होइन, स्थानीय सरकारले बनाइदिएको बाटोघाटो नाली, त्यो नाली चाहिँ पुरियो भने भोलि गएर यी बाटो यसरी खाल्टा हुन्छ नि त।
नाली पुरिएको छ यो अब होइन? हो हो,
यो नालीमा बग्ने पानी चाहिँ यो खाल्टामा बगिदिने कारणले गर्दाखेरि कसलाई नोक्सान भयो त?
अह अह
बाटो बिग्रिन्छ। अब बाटो बनाउनको लागि सरकारसँग पर्याप्त मात्रामा बजेट हुँदैन र समयमा हामीले मागेको बेलामा चाहिँ बजेट दिन सकेन भने त हामीलाई पनि त तनाव हुन्छ होइन, आफ्नै क्षेत्र आफ्नै घर आफ्नै एरिया बिग्रिन्छ।
हो हो, अह हो हो।
त्यो भएको कारणले गर्दा हुनसक्छ, दुनियाँ थोक हुनसक्छ, दुनियाँ आपद विपद पर्न सक्छ।
भोलि यही खाल्टोमा परेर एक्सिडेन्ट हुन सक्छ। अह
त्यो भएकोले गर्दाखेरि सम्पूर्णलाई म आफ्नो टोल धरानवासी टोलवासी सबैलाई आह्वान गर्न चाहन्छु कि आफ्नो ठाउँ कमसेकम आफ्नो एरिया मात्रै, आफ्नो घर अगाडि मात्रै सफा गरिदिनु भयो भने एकले अर्का, अर्काले दोस्रो, एकले दुई, दुईले तिन भने जस्तै एक अर्कामा तपाईँको यो हामीले सफा गर्नुपर्छ भन्ने एउटा तपाईँको मनसाय भित्रबाट जाग्छ।
अह
त्यो जगाउनको कारणले गर्दा भनौँ न यो एउटा अभियान भनौँ न सरसफाइ अभियानलाई चाहिँ सबैले साथ सपोर्ट गरून् भनेर हामीले एउटा यो सन्देशमूलक काम मात्रै हो, सधैँ आएर गर्न सकिँदैन, यो सन्देशमूलक काम हो। त्यो भएकोले गर्दा सबै एकजुट भएर सरसफाइ अभियान आफ्नो क्षेत्रमा गरौँ भनेर उहाँहरूलाई सम्पूर्णलाई चाहिँ अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल साथीहरू, हामी यहाँ श्रमदाताहरूको बाइट सँगसँगै अगाडि बढिरहेका छौँ। यति बेला हामी यो ठाउँमा श्रमदानको एउटा ठुलो काम भइरहेको छ। यहाँ तपाईँलाई हामीले देखाइरहेको छ। यो ड्रेनमा चाहिँ पानी जमेर चाहिँ ड्रेनै पुरा ब्लक भएको रहेछ। यो ब्लक भइसकेपछि यसरी उहाँहरूले चाहिँ निकाल्दै हुनुहुन्छ अहिले। पुरै यहाँ ड्रेन सफा गर्ने कार्य भइरहेको छ यहाँ। ल, राष्ट्रभक्त गीत लगाएर पनि यहाँ उहाँहरूले चाहिँ धमाधम काम भइरहेछ। नमस्कार है हजुर, नमस्कार। यो कामको सिलसिलामा यसरी अहिले चाहिँ यहाँ काम भइरहेको छ है साथीहरू। ल है,